बरु यसमा देखाउने सबै कुरा तर कम भयो कि भन्ने
हेलो साथीहरू, गुड मर्निङ, नमस्ते। आज चाहिँ म यहाँ जुन हामी लोसारमा चाहिँ पार्टी खाएको थियौँ, त्यहाँ चाहिँ फेरि भोलिपल्ट सफा गर्न आएको कि, तर म ढिलो आएँ। छोराछोरीलाई मैले स्कुल पठाउनु पर्ने नि त, त्यही भएर। नमस्ते सबैजनालाई। म छिटो आइपुगेँ क्या सबैभन्दा।
बुढा बुढा अर्को महिलासित भेटे जस्तो आयो त।
बिहान बिहान त्यतिकै टिकटक बनायो भने त घटिहाल्यो नि।
खै र मेरो बुढा कुन हो र? म सिङ्गल हो, सिङ्गल।
होइन, वहीँबाट दौडिँदै आयो कि?
अँ, दौडिँदै आएको म वहीँबाट। म वहाँबाट दौडिँदै आएको घटनालाई। हेलो दिदी, हेलो। को ए पोचा सफा गर्दै हो दिदी। ल म ढिलो भएँ है। म त हिजो मासु नखाएको त्यही आज खानुलाई मात्रै आएको मासु। म हिजोको मासु छ कि छैन खान आएको?
दिन्न अरे तिमीलाई।
आइया,
हिजोको मासु त हिजोको मासु त्यही हो भन न।
छ्या, म त्यस्तो मासु खाने रे। ल है, खै को कोले माझ्दै रहेछ भाँडा।
खुइ लाएर।
यता हेर। अँ, भाँडा माझ्दै हो। म ढिलो आएँ भनेको त ल भाँडा माझेर नभ्या रहेछ।
हामी ढिलै आयौँ त आज।
म त हिजो नखाएको मासु खान मात्रै आयो खासमा चाहिँ, तर भाँडा माझ्नेमै परे जस्तो छ।
तेरो चिया तातो गाडीमा भ्यात त भनेको थियो।
खोइ। ला च्यातियो।
सिलाइदिनु भित्रबाट मिलाएर। खासै उता होइन, नयाँ त होइन।
पठाइदिन्छ माइली छोरीले। ए के को चिन्ता हो, ब्रान्डेडवाला।
ए हेर यस्तो ज्याकेट जति पनि तातै नहुने ज्याकेट के लाउने हात हाम्रो अन्धेर यति।
मलाई त्यही भएर त्यही कालो ज्याकेट मनपर्छ। के भयो, करायो भनेर रुनु आएको हो क्या यतापट्टि चाहिँ?
दिदी छोडिदिनु क्या तपाईँ। कतिले?
अहिलेसम्म भ्याइसक्यो होला, अब खाने मात्रै हो गएर भनेको थिएँ।
सानो भाइ बसमा आएको हो?
हजुर?
सानो भाइ
होइन, हिँडेर आएको।
होइन के, ऊ बसमै आएको थियो के सबभन्दा।
ए, म त बसमा आएको भनेर सुनेको।
मर्निङ वाक गर्दै आउनु भयो होला नि।
अब म त रिसाएको, ढिलो भयो, सबैजना आएर काम गरेर भ्याइसकेपछि के जाने भनेर कराइरहेको थिएँ।
कोही पनि नआएर मलाई त भनेर आएको त भन्थ्यो बिचरा।
करायो भन्थ्यो।
करायो त भनेन। होइन, हामीले गाडीमा समय तोक्यौँ कि 8 बजे भनेर, तर
तपाईँ स्कुटीमा आएको र?
होइन नि,
ट्याक्सीमा आएको।
अच्छा।
अनि को आयो त हरियो बसमा चाहिँ?
लाउरिनीहरू
अनि लाउरिनी त हो त अनि।
एउटा लाउरिन अब आज त होइन है, लाउरिनी।
दुइटै ट्याक्सीको तपाईँले तिर्दियो? तिर्दिन पर्छ दिदी। त्यत्रो पैसा कहाँ
यसलाई मात्रै जरिमाना छुट्टै पकाइदियो है भात। हिजो बेलुकाको साटो पनि।
ए एकै ठाउँ पाइदिन्छु बुढाबुढीलाई एकै ठाउँ।
बिस्नुलाई।
ए
पाउरोटी खाने हो, ध्यान।
हिजो बेलुका भात खान दिएन भनेर यहाँ कराए कराइ गरेको थियो।
हिजो बेलुका भात खान दिएन अरे, रोटी पकाइदेऊ।
यति खायो अनि यति फाल्यो।
भात।
भात फुलदाइले त मलाई भात खाइ खाइ नि हिजो त खाएको भन्छ।
अलि मात्र हो यो।
पाक्न त पाकेन।
हो, यसले
पुरो भात
होइन, अहिले खाँदा
त्यो छ हेर अन्डा। त्यो उता जाने होला, यो अन्डा छुट्याएर राखिदेऊ त।
खाए
भात
खाए कि खाएन भन्दा।
मैले भात खाएँ।
भित्र नजाऊ है कोही पनि एकछिन।
भित्र त जान्न हो, अब यहीँबाट यताबाट गयो, भित्र नजाऊ।
अन्डा पुग्छ सबैलाई?
बाहिर खाइसकेर पुग्ने हो।
ए।
बाहिरकोलाई आउने खाइसकेर पुग्ने हो बाहिर यहाँ।
छ सातवटा राखिदेऊ न।
होइन, सबैलाई एक कुण्डा देऊ।
ल, मेरो भात खाए है, को कोले खायो अहिले खान पाउँदैन है।
के अन्डा?
अँ।
अन्डा त हिजोको भानी खाएको छु मैले। हिजो नि भेटा।
ढिलो आएर छिटो छिटो भात खोजेर पाउँछ त।
खै पछि
टाइम अनुसार आउनु पर्यो नि, नियम अनुसार।
सुमन पनि आउँछ नि अहिले। पानी ल।
धेरै खा, धेरै खा।
ज्वाइँ पनि आउँछ होला नि आज त। आउँछ होला नि ज्वाइँ पनि।
हाम्रो बहिनी लिएर आउँछ क्या।
अलिक ढिलो आउँछ।
ज्वाइँ आउँछ, त्यो हाम्रो एउटा त्यो उ छ, जुडिया, सुभाष आउँछ। ओ ज्वाइँ नपुगे ल्याएर पकाउने नि हो नि। पहिला यहाँ पुऱ्याउन, अहिले पुगे, पहिला यो नछुटाउ के, पहिला यहाँ खाऊ एक कुण्डा। त्यो दिन पुगेन भने अर्को ल्याएर पकाउने नि त।
जसले जे मागे मागेर बस बस।
होइन, बटर सिद्धिएछ कि बटर मल्लिनु पाए त हुन्थ्यो।
होइन।
यति बेर पक पक त कहाँ खान सक्छ त नि।
चियासँग खाने
हिजो पछि आउनेलाई त त्यत्तिकै।
नभए एउटा बटर लिएर आऊ भन नि तिनीहरूलाई।
अब यहाँ खानु त होला कि बटर तिनीहरू पछि
अहिले म त
चिया खाने त्यही पाउरोटी खाने।
राँगोको मासु छ? ए, बुढी, राँगोको मासु छ?
दाइ आएन।
थर्मस थियो।
अन्डा खान्छु म।
कोही छ कडा खाने? चिया कडा खाने कोही छ?
ए मान्छे बिर्कै छैन।
कोही छ कडा खाने चिया?
बाहिर दाइहरू दियो।
तेरिका यिनीहरूले त मेरो बुढीको भाग दिने। होइन, ले भनेर देख्नु लाग्यो, नत्र म कहाँ माया गर्छु।
मेरो बुढाले
ओ, यसले डबल खायो।
फुटेको खाएको।
तिनीहरूले खाएको। तिमीले अन्डा पार्दैन? तिम्रो अन्डा त कलेजबाट होला नि। माइजूको अन्डा खोइ।
दिदी, म त एउटा पानी पानी।
ए, को फेरि यति लामो भिडियो रेकर्ड गरिरहेको यहाँ? 2 घन्टाको भिडियो रेकर्ड गरिरहेको छ यहाँ।
2 घन्टा। 2 घन्टा होइन।
ओ, खुबै काम गरेको भिडियो बनाउन खोजे होला। ल म खिचिदिन्छु ल। ए ल ल ल हे, हामी गुरुङहरूको लोसारको रोयल पहल दिन बाँकी दिन। ल ल, हाम्रो गुरुङहरूको त बात गरेको नि झगडा गरे जस्तो हुन्छ। ए ल, कति लामो बनाउने हो?
देखाउनु।
ए यो कुखुरा त रामो भुट्यो
अहिले झ्याप्प लाएर खाने होइन त यो। ल ढल्नुपर्छ है दिदी, ढल्नुपर्छ यो खाएर।
अनि माछा चाहिँ
यहाँ चाहिँ अलिक चिप्लो छ, यहाँ जाँदैन क्या। सरफ सकिएको हो र? यहाँ हाल्नु त। है साथी, खाएर मात्रै हुँदैन, पचाउनु पनि पऱ्यो नि सफा गरेर। हेर्नु यहाँ।
उता पोसा लाएर।
ल यता पनि सरसफाइ कार्यक्रम हुँदैछ साथी हो। ए राम्रोसँग लगाऊ है, टाटे पाटे त्यहाँ टाटा पाटा बस्यो भने फेरि भेनाले मार्छ। हँ ऊ त कपाल छुटेछ तिमीलाई। हँ म कहिले म लगाइदिन्छु एकछिन। नआउनु न यता, नआउनु, झन् नआउनु भन्ने आज कता हो भन्दै पछि त अनि भैँसी के अरे ऊ क्या बङ्गुरको मासु के अलिक पाक्ला पुग्लु गर्नुपर्छ उसिनेर न, धेरै भुटेपछि त अनि
हाँ? उले त फराइ गरे नि तेरो बाजे।
म त मोमोको भाँडामा स्टिम गर्छु, अनि प्याजहरू सबै ग्रेभी गर्छु, ग्रेभी होइन प्याज हालेको बङ्गुर मासु पकाएको, अनि
हो।
खान जाने कि
यत्रो लपसक्क।
काकाको पाडाको मासु त सकिएछ साथीहरू, सकिएछ त पाडाको मासु त।
होइन, भोक लाखा बाबाहरूलाई खाइरहोस् के भोट।
दिमाग आरे
के ले भन्यो, एउटाले बोले पो हुन्छ, सबैजना बोले
हिजोकोमा अनि आज आजको मिसाइदिएपछि त अनि दिमाग सिमाग आरे, दिमाग सिमाग आरे। ओ आमासँग चाहिँ माने
उठेन जाऊ।
स्कुटर लिएर जानु। है साथीहरू, मासु नपुग्ने भयो, हामी बङ्गुरको मासु लिन जाँदैछौँ। अब बङ्गुरको मासु लिएर आएर खाने हो। बङ्गुरको मासु
क्या मजाले छर्केको यो बुङ्गुर है।
दिदीले।
यो सुमन कति ठुलो भयो त्यहाँ। तपाईँलाई बोला बाबु हेर्नु।
कति कति तेरो बाबुलाई हेर्नै पर्दैन क्या, मान्छे मान्छे छ।
आज ज्वाइँ खान्छ, म हेर्छु बाबु।
तिमीले खान्छ कि खान्न बङ्गुरको मासु?
किन नखाने हामीले नि? मैले खान पाएको त हो।
ए ल त्यसो भए छोपेर अलि मजाले पकाउनु, दिमागमा किरा पर्छ क्या।
यही सुषमा र उसले ल्याएको यत्रो यत्रो चौटा, मैले त केही पनि गरिनँ।
बिचरा मेरो दिदी निल्नु न ओगाल्नु भयो तात तातो दिएर,
नुन लाग्न रहेछ।
खै हाम्रो दिदीले चाखेको
थुतु नै पोल्ने गरेर दिएर।
तातो नुन नलाग्दो रहेछ कि।
अझै भुट्नु पर्ने होइन यो बोसो।
अँ, बोसो फाल्दैन,
ओइ यहाँ त सानो गऱ्यो भने त यो बोसो त तिमीहरूले भेटाउँदैन।
मिराले माछा हाल्दैछिन् अब।
छुट्याएर हाल।
हो सबै नाइके नाइके छ यहाँ त।
माछाको झोल माछा खान्छ, माछा खान्छ।
हामीले मात्रै कहाँ माझे र यी छोरीले नै आएर माझेको हो नि भाँडा त। हालिदेऊ। ए बङ्गुरको पो हाल्ने? ल नखाए हाम्रो पनि त्यस्तो भयो है।
अँ, मिठो मिठो। बरु यसमा नुन लागिरहेको थाहा भएन, मैले अलिक नुन कम हालिदिएँ।
यसमा चाहिँ हाल्ने बेला भएन।
हालिसकेँ सबै कुरा, तर कम भयो कि भन्ने हिसाब मेरो।
बाबुहरूलाई अब चाँडै नै दिदियो कि।
बाबाहरूलाई राँगाको देऊ कि कुकुर खान्छ नि।
अब यहाँ के तताउने हो?
तताएको के तताएको?
माछा बसाल, माछा।
माछा मसला आमा। यो भुँडीको नि हुन्न झोल।
फेरि आगो बाल्न जान्दिनँ फेरि। आगो के यसमा गर्छ कि?
यसमा
यसमा छैन।
ठुलोमा गर्छु ए अँ, यतै
के अरे दिदी?
सिधै सिधै लास्ट।
माछाहरू खिच्यो, फ्राई गरेको खिच्छ।
ए I love.
त यहाँ आइज त।
तर
दुई महिना दुईचोटि गयो आज भात हिजोको साटो त घाटा पर्छ फेरि।
हिजोको साटो। नमस्ते बाबु। ल हाम्रो चाहिँ भर्खर आइपुग्नु भएको छ।
ब्ल्याक हेड।
ल बस्नु बस्नु। लो दसैँमै खेले जति भएछ त 50 रुपियाँ भनेपछि त है, 50 रुपियाँ भनेपछि त दसैँमै खेले जस्तो भएछ त।
9 जना 10 जना भयो। 10जना भयो।
साथीहरू, यो चाहिँ टाइम पास मात्रै हो। जुवा तास भन्ने खेल कुरा चाहिँ खेल्नु राम्रो चाहिँ होइन, तर टाइम पास।